मैले 41 वर्ष लामो समय खर्चेर अस्तित्व व्यवस्थापन, ज्योतिष, वास्तु जस्ता विषयहरूमा आर्जन गरेको ज्ञान र अनुभवका आधारमा म यहाँहरूलाई करिब एक दर्जन जति यस्ता उपाय र टेक्निक्सहरू सिकाउन गइरहेको छु, जुन उपाय र टेक्निक्सहरूलाई यहाँहरूले आफ्नो जीवनमा लागू गर्नुभयो भने शिक्षा, ज्ञान र बुद्धिको क्षेत्रमा यहाँको जीवनमा आमूल परिवर्तन, व्यापक क्रान्ति र अभूतपूर्व विकास हुनेछ। पहिलो कुरा हो, हरेक दिन यहाँ आफ्नो घरको बन्द कोठाभित्र नै पहिला उत्तरतिर फर्किनुहोस् र बुध ग्रहलाई सम्झेर बुधदेव नमस्कार भनेर यसरी 1 2 3 4 गरेर 24 पल्ट ढोगिदिनुहोस्। त्यस पछाडि लगत्तै तपाईँ ईशान अर्थात् पूर्व उत्तरतिर फर्किनुहोस् र त्यो दिशातिर फर्केर बृहस्पति ग्रहलाई सम्झेर बृहस्पति देव नमस्कार भनेर यसरी 27 पल्ट ढोगिदिनुहोस्। त्यस पछाडि तपाईँ लगत्तै आग्नेय अर्थात् पूर्व दक्षिणतिर फर्किनुहोस् र शुक्रदेव नमस्कार भनेर यसरी 30 पल्ट नमस्कार गरिदिनुहोस्। तपाईँका तीनवटै शिक्षाका ग्रहहरू बुध, बृहस्पति र शुक्र तपाईँको हितमा पोजिटिभली काम गर्न थाल्नेछन्। दोस्रो कुरा हो, अलिकति तुलसीको पात वा मञ्जरी, बेसार र रातो गुलाबलाई सुकाउनुहोस् र यसरी सुकाएर त्यसलाई मिहिन रूपले पिसेर डस्ट बनाउनुहोस् र यस्तो डस्टलाई हरेक दिन बिहान बेलुका शिर निहुर्याएर यहाँनिर एउटा सानो टिका लगाउने गर्नुहोस्। तेस्रो कुरा हो, फुल मुन अर्थात् पूर्णिमाको चन्द्रमाको तस्बिरलाई हेरी हेरी निदाउने बानी बसाल्नुहोस्। चौथो कुरा हो, बायाँ हातको बुढी औँलाको यो भाग अनि चोरी औँलाको पनि त्यही भाग अनि चोरी औँलाको यही भाग, यी तीनवटा स्थानहरूमा एउटा गहतको दाललाई राखेर टेपले यसरी थिचिदिने बानी बसाल्नुभयो र उमेर अनुसारले 1 मिनटदेखि 15 मिनटसम्मको अवधिसम्म बिहान पनि बेलुका पनि यसरी थिचिदिने गर्नुभयो भने तपाईँलाई साह्रै राम्रो ढङ्गले शिक्षा आर्जन गर्नमा, बुद्धि विकास गर्नमा ठुलो सघाउ प्राप्त हुनेछ।
पाँचौं कुरा हो,
तपाईँले आफ्नो पढ्ने स्थान मैले भनेको डिग्रीमा पार्नुहोस्। आफ्नो घरको बीचमा कम्पास राखेर हेर्दा, कुनै इन्डिभिजुअल कोठाको बीचमा कम्पास राखेर हेर्दा होइन, आफ्नो पुरै घरको बीचको स्थानमा कम्पास राखेर हेर्दा यदि तपाईँ केटा मान्छे हुनुहुन्छ भने 34 डिग्रीदेखि लिएर 56 डिग्री बीचको स्थानमा पूर्वतिर फर्केर पढ्ने गर्नुहोस्। होइन तपाईँ केटी मान्छे हुनुहुन्छ भने 124 डिग्रीदेखि लिएर
146 डिग्री
बीचको स्थानमा पूर्व फर्केर पढ्ने गर्नुहोस्। र केटाकेटी दुवैको लागि उपयुक्त हुने अर्को एउटा वैकल्पिक स्थान पनि छ। त्यो स्थान भनेको 236 डिग्रीदेखि लिएर 248 डिग्रीको स्थान हो। यो स्थानमा चाहिँ पश्चिम फर्केर पढ्ने गर्नुभयो भने तपाईलाई शिक्षाको क्षेत्रमा साह्रै राम्रो उपलब्धि प्राप्त हुनेछ। छैटौं कुरा हो, आफ्नो अलिकति खाने परिपाटीलाई सुधार गरिदिनुहोस्। बुधबारको दिन सागको सब्जी अथवा अलैँची अथवा गेडागुडी, मटर अथवा मुङको दाल यस्तो केही चिज अनिवार्य खाने बानी बसाल्नुहोस्। बिहिबारको दिन बोक्रा पहेँलो भएको केरा, सक्खर, चना जस्ता चिजहरू अनिवार्य खाने गर्नुहोस्। शुक्रबारको दिन दही, च्याउ, तारेको आलु, मिठाई जस्ता कुराहरू खाने गर्नुहोस्। सातौं कुरा हो, हजुरको स्टडी टेबल जहाँ रहन्छ त्यस स्थानमा एउटा तामाको गोलो प्लेटमा आँप अर्थात् म्याङ्गोको काठद्वारा बनेको एउटा स्वस्तिकलाई टाँसेर यदि तपाईँ ईशानको क्षेत्रमा पूर्व फर्केर पढ्नुहुन्छ भने त्यस आँपको काठको स्वस्तिकमा पहेँलो रङ लगाएर, होइन आग्नेयमा पूर्व फर्केर पढ्दै हुनुहुन्छ भने त्यो स्वस्तिकमा अफ व्हाइट रङको कलर लगाएर, होइन तपाईँ पश्चिम फर्केर पढ्दै हुनुहुन्छ भने त्यो स्वस्तिकमा गाढा निलो रङको कलर लगाएर स्टडी टेबल अगाडि त्यस्तो स्वस्तिक जडित गोलो तामाको प्लेटलाई टाँसेर पढ्ने गर्नुहुन्छ भने तपाईलाई भगवान गणेशको धेरै ठुलो आशीर्वाद प्राप्त हुनेछ। आठौं कुरा हो, एउटा तामाको पात्रमा आठवटा सामान जसलाई हामी अष्टार्घ भन्छौँ, पानी, दुध, दही, घिउ, मह, कुशको टुक्रा, करबिरेको फुल र रक्तचन्दन, यति आठवटा सामानलाई हालेर त्यस्तो अर्घ बनाएर सूर्यलाई अर्घ दिनुहुन्छ र यसरी त्यो अर्घ झर्दा तल आँख, आँख भनेको दुध जस्तो चोप आउने एउटा बोट हो, यो जतैततै पाइन्छ हो। यस्तो त्यसरी तपाईँले दिएको जुन अर्घ हो त्यो अर्घ चाहिँ आँखको बोटमा झर्ने गरी दिनुहुन्छ र यसरी अर्घ दिइसकेपछि सूर्यलाई 12 पल्ट सूर्यदेव नमस्कार भनेर नमस्कार गरिदिनुहुन्छ भने पनि सूर्यको तपाईलाई असीम कृपा प्राप्त हुनेछ शिक्षाको क्षेत्रमा। नवौं कुरा हो, कुनै खास बारमा कुनै खास व्यक्तिबाट तपाईले आशीर्वाद लिने बानी बसाल्नुहोस्। जस्तै बुधबारको दिन दिदी, बहिनी, फुपू, भान्जी जस्ता व्यक्तिहरूको चाहिँ हात आफ्नो टाउकोमा राखेर आशीर्वाद लिने गर्नुहोस्। बिहिबारको दिन शिक्षक, गुरु, अध्यापक यस्तो ज्ञान दिने व्यक्तिको हात आफ्नो शिरमा राखेर आशीर्वाद लिने गर्नुहोस्। र शुक्रबारको दिन कुनै पनि महिला अथवा केटी मान्छेको हात आफ्नो शिरमा राखेर आशीर्वाद लिने बानी बसाल्नुहोस्। यसले पनि तपाईलाई यी तीनवटै बुध, बृहस्पति र शुक्र जो विद्याका ग्रह हुन् त्यसलाई पोजिटिभली एक्टिभेट गरिदिनेछ। दशौं कुरा हो, 8वटा सामान मिसाएर त्यसलाई पिसेर मिहिन डस्ट बनाउनुहोस्। के त भन्दा कि गहुँ अथवा गहुँको पिठो 1, चामल 2, आफ्नै घरको दक्षिणतिरबाट उठाइएको माटो 3, अलैँची 4, बेसार 5, कालो दाल 6, गहत 7 र अलिक कम पिरो खाले रातो खोर्सानी। यति चिजलाई सुकाएर डस्ट बनाएर एउटा बट्टामा राख्नुहोस् र त्यो डस्टलाई एउटा प्लास्टिकमा र्याप गरेर सधैँ आफ्नो खल्ती, ब्याग, पर्स जस्ता अथवा मोबाइल जस्ता स्थानमा एउटा एउटा पाउचलाई चेपेर राखिदिनुहोस्। यसले पनि तपाईलाई धेरै मद्दत गर्नेछ। 11औं कुरा हो, आफ्नो घरको ठ्याक्कै 0 डिग्री अर्थात् उत्तरको स्थानमा एउटा मनी प्लान्ट जस्तो लहराको फोटो राखिदिनुहोस्। 45 डिग्रीको स्थानमा केराको बोटको एउटा फोटो राखिदिनुहोस्। 135 डिग्रीको स्थानमा रातो गुलाबको बोटको एउटा फोटो राखिदिनुहोस्। यसले पनि तपाईका यी तीनवटै ग्रहहरू, शिक्षाका ग्रहहरूलाई पोजिटिभली एक्टिभेट गरिदिनेछ। र 12औं उपाय हो, आफ्नो बेड निम्न 4 स्थानमध्ये कुनै स्थानमा पनि पर्न नदिनुहोस्। एउटा हो 34 डिग्रीदेखि लिएर 56 डिग्रीको स्थानमा तपाईले कदापि सुत्नु हुँदैन। दोस्रो हो 101 डिग्रीदेखि 123 डिग्रीको स्थानमा। तेस्रो हो 191 डिग्रीदेखि लिएर 213 डिग्रीको स्थानमा र चौथो हो 281 डिग्रीदेखि लिएर
303 डिग्रीको
स्थानमा नसुत्नुहोस्। यस ठाउँमा तपाईको बेड छ भने त्यहाँबाट तपाईले अन्यत्र सर्नुपर्छ। यो स्थानले तपाईलाई पढाइमा अप्ठ्यारो पारिदिन्छ। यति 12वटा कुराहरूलाई ध्यानमा राख्नुहोस् र यी कुराहरूलाई अब्बल गरेको 6 महिना पछाडि अनि मलाई भन्नुहोस्, तपाई मलाई धन्यवाद गुरु भन्न बाध्य हुनुहुनेछ।